मनपर्छ कि प्रदीप खड्का मनपर्छ?
अब प्रदीप खड्कै मनपर्छ।
प्रदीप खड्कै मनपर्छ। कारण चाहिँ?
अब कारण भन्दा
मलाई त अनमोल केसी हो। मलाई त प्रदीप।
मेरो नजरमा चाहिँ दयाहाङ राई।
Hey guys, welcome to Boss Vlogs. के छ हालखबर? होपफुली आरामै हुनुहुन्छ तपाईँहरू। हाम्रो यो च्यानल चाहिँ पुरै एउटा इन्टरटेनमेन्ट प्याकेजै हो। यसमा चाहिँ हामीले हरेक भिडियोजहरूमा तपाईँहरूलाई केही न केही नयाँ कुरा, केही न केही रमाइला कुरा पस्क्यौँ भन्ने नै सधैँ हाम्रो ध्येय रहन्छ, सोच रहन्छ। र यसैलाई ध्यानमा राख्दै आज चाहिँ हामीले एउटा सर्वे टाइपको र रमाइलो खालको सर्वे टाइपको एउटा भिडियो तयार पारेका छौँ। यसमा चाहिँ हामीले आम मानिसमा गएर तपाईँलाई मनपर्ने नेपाली चलचित्र उद्योगमा तपाईँलाई मनपर्ने पुरुष कलाकार को हो भनेर सोधेका छौँ। एकदमै रमाइलो खालको प्रतिक्रिया आएको छ। आशा छ तपाईँहरूले भिडियो मन पराइदिनु हुनेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि हामीलाई तपाईँहरूको माया अलिक खाँचो छ। प्लिज भिडियो हेर्ने मात्रै होइन, सब्सक्राइब पनि गरिदिनुहोस्, सो that हामी इन फ्युचर अझै हौसलाका साथ अझै राम्रा राम्रा कन्टेन्टहरू लिएर आउने प्रयास गर्न हामीलाई हौसला मिल्नेछ भन्दै भिडियो नै इन्जोय गर्नुहोस् है त। सबैभन्दा नम्बर 1 हिरो चाहिँ को होला?
मेरो लागि त प्रदीप खड्का हो।
प्रदीप खड्कै हो। अनमोल पल्साहरू भन्दा नि टप।
अनमोल त मलाई खासै मन पर्दैन, पल्सा राम्रो लाग्छ। अनि मलाई मन पर्दैन त्यो भन केसीको छोरा त पेटिक्कै। I love you Pradeep Khadka.
मलाई चाहिँ अनमोल केसी मनपर्छ होइन।
किन?
राम्रो लाग्छ जे उसको सबै हेन्जी छ, राम्रो लाग्छ।
त्यही भएर अनमोल केसी मनपर्छ। हस्, धन्यवाद।
धन्यवाद।
मनपर्छ कि प्रदीप खड्का मनपर्छ?
प्रदीप खड्कै मनपर्छ।
प्रदीप खड्कै मनपर्छ। कारण चाहिँ?
अब कारण भन्दा अनमोल भनेको अलिकति बुवाको नामबाट पनि फेमस भयो होइन।
हजुर।
त्यो उसले भनेको अलिक स्ट्रगल गरेर आएको मान्छे हो नि त।
प्रदीप खड्का चाहिँ स्ट्रगल गरेर आएको मान्छे हो।
स्ट्रगल अलिकति स्ट्रगल पनि गरेको, प्लस उसको एक्टिङहरू पनि राम्रो छ, एक्टिङ पोइन्टहरू।
मलाई मनपर्ने प्रदीप खड्का।
कारण चाहिँ?
कारण उसको एक्टिङ राम्रो छ।
कुनै मुभी हेर्नु भएको छ पहिलेको?
प्रदीप खड्काको प्रेम गीत
हेर्ने हो। त्यसो भए प्रदीप खड्का नै मनपर्छ होइन त? हस्, धन्यवाद। तपाईँहरूलाई अनमोल केसी मनपर्छ कि प्रदीप खड्का मनपर्छ?
मलाई दुवै मनपर्छ।
दुवै मनपर्छ?
हजुर, दुवै राम्रो लाग्छ मलाई।
हजुरलाई चाहिँ?
मलाई प्रदीप खड्का मनपर्छ, किनकि उसको प्रेम गीत नै त्यो फिल्म हेरेँ धेरै, त्यही भएर त्यो प्रदीप खड्का एकदम बेस्ट हो मेरो।
हो।
मलाई अब भन्नुपर्दाखेरि अनमोल केसी नै मनपर्छ, किनकि अब उसले चाहिँ अब देख्न चाहिँ अब लाइभमा चाहिँ भेटेको छैन होइन। अब बडीसडी बनाएको छ, अब त्यही अब साथीहरू रमाइलो छ भने चाहिँ यसो अब त्यसको ट्रेलर हेर्दा पनि राम्रै देखिन्छ होइन।
धन्यवाद।
सवाल मात्रै चिन्छु, अरू कोही चिन्दिनँ।
मनपर्छ।
नम्बर 1 हिरो नेपाल को जस्तो लाग्छ?
मेरो नजरमा चाहिँ दयाहाङ राई।
कारण?
कारण एक्टिङमा निखरता, एक्टिङ डेलिभरीमा जुन एउटा ऊ छ, उसको एउटा डेलिभरी गर्ने स्टाइल छ जुन चाहिँ नेचुरल हुन्छ क्या, त्यो अरू जस्तो आर्टिफिसियल हुँदैन।
हो, त्यही भएर दयाहाङ राईले मन पराउनु।
एकदम।
धन्यवाद।
मलाई अनमोल केसी नै मनपर्छ, किनभने he's very good looking and handsome, अनि he's very good actor and he's a trend setter also. Thank you.
अब त्यो माइती घर पनि कौन हिरो त्यो भनेर मलाई त्यति प्रष्ट मलाई थाहा भएन त्यति बेला।
के अरे सबभन्दा कुन फिल्म हेर्नुभएको छ तपाईँ?
ए माइती घर भन्ने हेरेको मैले अहिले नै धेरै वर्ष पहिले।
हो, अनमोल केसी, प्रदीप खड्काहरू चिन्नुहुन्न त्यसो भए?
फिल्म हेरेपछि चिन्ने हो कि अब नाम मात्रै सुनेको छु, बाँकी मैले चिनेको छैन।
कुन मुभी हेर्नु भएको छ?
अनमोल केसीको मलाई चाहिँ ड्रिम्स मुभी हेरेको छु होइन, ड्रिम्स मुभी नै मनपर्छ।
मलाई त अनमोल केसी हो। मलाई त प्रदीप।
प्रदीप खड्का मनपर्छ। किन?
के भन्ने अझै हाम्रो उयो ब्याचलर। मलाई चाहिँ किनभने होइन प्रदीप खड्का खासै मलाई मनपर्छ।
प्रदीप खड्का मनपर्छ। तपाईँलाई चाहिँ?
मलाई चाहिँ फर्स्ट मुभी हेरेको मैले ड्रिम है, अनमोल केसीको, त्यहाँ मन पर्यो।
ओके, thank you है त।
दुबईमा आएको भाइहरूसँग भेट भएको, पहिलेसँगै गाइएन मैले, पहिलेसँगै गाइएन।
बस।
कि त एउटी रोज्देऊ कि त तिमीले खोज्देऊ, बिहे गर्न पाइएन मैले, बिहे गर्न पाइएन। हे न त पुग्छ हेर देखेको सपनी, ख्यालख्यालैमा बुढो भई म पनि।
हो नि साँच्चै मैले नडाने मात्रै, ख्यालख्यालैमा बुढो भई म पनि, आखै ख्यालख्यालैमा बुढो भई म पनि।
वाह, सरको शुभ नाम चाहिँ?
मेरो मृत्युञ्जय केसी।
मृत्युञ्जय केसी।
हजुर, मेरो फेसबुकमा हेर्नु भने रमेश मृत्युञ्जय लेखेको हुन्छ।
हस्, धन्यवाद। You don't know who is Anmol KC? थाहा छैन। प्रदीप खड्का थाहा छ? ए ल, जुम गर जुम गर यार। भनेपछि नेपाली फिल्म मुभी थाहा छैन, अनमोल केसी चिन्दैन?
ओके, मलाई चिन्दिनँ।
यता हेरेर अनमोल केसी चिन्दैन भन्दैन। भयो ल, भयो भयो।